आजको दिन यति धेरै स्पेसल होला भनेर मैले सोचेको पनि थिएन। आज चाहिँ सबैजनासँग भेटघाट पनि भयो, त्यसपछि चटपटे चिया चाउचाउ पार्टी पनि भयो, त्यसपछि दिदीलाई चाहिँ गाडी चढाएर हामीले बाई बाई पनि गऱ्यौँ। सबैजनालाई स्वागत छ मेरो न्यू डे मिनी भ्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला साथीहरू, म पनि एकदमै ठिक छु है। अनि अहिले चाहिँ म जान लागेको कलेज। अब हामी चाहिँ जानुपर्ने हुन्छ, यहाँबाट त्यही 5 मिनट जति लाग्छ होला। अनि अहिले चाहिँ फाइनल्ली हामी कलेज पनि आइसक्यो। कलेज आएको एकैछिन पछाडि पानी परिदिरहेको साथीहरू अलिअलि, अनि अहिले नै हल्का हल्का परिरह। अनि त्यसपछि हेर्नु नि यहाँको धुपी चाहिँ कस्तो राम्रो कि। अनि अहिले चाहिँ हामी चटपटे खान लागेको। आज चाहिँ दिदीहरू फर्म भर्न आउनु भएको थियो, त्यही भएर चटपटे चिया खान लागेको। अनि हामीले चिया चाहिँ भनेको थिएनौँ, तर साथीको भाउजूले चाहिँ हामीलाई चिया दिनुभयो है। अनि चिया खाँदैछु। अनि ऊ चाहिँ मेरो साथीको छोरी हो, कति राम्री छिन् क्या साथीहरू, हेर्नु न कति राम्री बहिनी क्या। अनि अहिले चाहिँ हामी रुममा आएर पनि सामानहरू प्याकिङ गरेर पनि म चाहिँ घर जान लागेको दिदीहरूसँग। अनि काँक्रो त छुटाउनै भएन क्या साथीहरू, हिजो दिदीको घरबाट लिएर काँक्रो थियो नि त। अनि त्यसपछि यतातिर चाहिँ यस्तो छ, अनि कस्तो राम्रो देख्छ कि यताबाट चाहिँ हेर्नु नि त्यहाँ तलको गाउँ झन्। अनि दिदी म अर्को दिदी जाँदैछौँ घर। अनि एकछिन गाडी कुर्न पर्ने हुन्छ है। अनि यहाँबाट देख्ने भ्यू यति राम्रो छ नि भ्यू है, यस्तो राम्रो देख्छ साथीहरू, त्यो तलको गाउँ यस्तो राम्रो लाग्छ मलाई है। कस्तो जान मन छ तर मलाई त्यो गाउँ, भाग्यले जुट्यो भने भोलि पर्सि जाम्ला है। अनि अहिले चाहिँ उहाँ दिदी म जाँदैछौँ। अनि अहिले चाहिँ हामी तिनवटा दिदी र म मिलेर चारजना मिलेर चाहिँ घर जान लागेको। गाडी कुर्या गाडी नै आएन, त्यही भएर जहाँ गाडी आउँछ त्यहीँबाट जाने भनेर हामी चाहिँ रोड रोडै हिँड्दै गइरहेछौँ। अब हेरौँ कहाँसम्म गाडी आउँछ, त्यसपछि हामी त्यहाँबाट चढेर जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ म गाडीबाट झरेर बेतिनीमा झरेर सामानहरू पनि किनिदिएँ। अब घर जान लागेको है, अनि त्यही भएर यसो चाउचाउहरू किनेर लगिदिनु लागेको, चाउचाउ बिस्कुटहरू। अनि त्यसपछि मैले चाहिँ यो किनेको पैसा पर्छ भनेर कहाँ पर्नु साथीहरू, केही त परेन बेकारमा के, कुनै कुनैमा त पर्छ तर यसमा चाहिँ परेन क्या। अनि म चाहिँ यता आइसकेँ। अनि यो चाहिँ हाम्रो घरभन्दा यतापट्टिको गेस्ट हाउस हो, कस्तो राम्रो छ कि है। अनि त्यसपछि ऊ त्यहाँ पर चाहिँ आरू थियो, त्यहीँबाट अस्ति मैले टिपेर लगाएको थिएँ कि। अनि अहिले चाहिँ सकिसकेछ। अनि म जाँदैछु। अनि अहिले चाहिँ म गाउँ आइसकेँ। अनि यो तल चाहिँ हाम्रो गाउँ हो, अनि त्यहाँ चाहिँ मेरो घर हो, त्यहाँभन्दा अलिक तल चाहिँ घर हो, तर घरै देख्दैन क्या है। अनि त्यसपछि हाम्रो घर अगाडि अलिक धेरै बोट बिरुवाहरू छ नि त, त्यही भएर घरै देख्दैन साथीहरू। अनि अहिले चाहिँ म घरभन्दा यतापट्टि आइसकेँ। अनि घरतिर चाहिँ यस्तो भएछ कि त्यो हाँगै लड्केछ क्या त्यो भोगटीको अस्तिको हावाले। अनि हेर्नु नि यहाँ कति धेरै सिलाम आमाले छर्नु भएको थियो है, कस्तो राम्रोसँग उम्रियो क्या साथीहरू। अनि काँक्रोको बोट चाहिँ यस्तो छ, एउटा यतापट्टिको चाहिँ सुकेछ कि त्यो चुडेछ कि क्या हो, त्यसपछि त्यस्तो भएछ। अनि आँप हेर्नु न, आँप गर्ने र आँप। अनि यो चाहिँ रुखमा पकाएर खानुपर्ने हुन्छ, त्यही भएर अहिले हामी टिप्दैनौँ। अनि आउने बित्तिकै मेरो नजर चाहिँ फुलमा गइहाल्यो क्या। अनि त्यहाँ चाहिँ फुल्न थालेछ। जे होस् खुसी लाग्यो, यसरी राम्रोसँग फुल फुल्यो, फुलहरू साह्रै सर्यो भने त मलाई यति खुसी लाग्छ नि, मेरो खुसीको सीमा नै हुन्न क्या। अनि यहाँ चाहिँ छ्यास्स घडी फुल रोपिदिएको थिएँ, कस्तो राम्रोसँग आइदिरहेको साथीहरू है। अनि त्यसपछि म चाहिँ यता कुखुरा हेर्न आएको। अब के गर्नु, अब यसरी राखेको छु यहाँनिर है। त्यत्रो 11वटा कुखुरामा अब कति भने 8वटा छ। अनि कस्तो मलाई टेन्सन भइरह भने साथीहरू, आफूले के गर्न सकिन्छ कि भनेर कुखुरा पालेको है, के गर्नु यस्तै हुँदो रहेछ। अनि ऊ चाहिँ सन्तोषी आज धेरै पछि भेट भयो है। ऊ चाहिँ हिजो आएकी रे, मलाई हिजो बोलाइरहेको थिएँ, ऊ चाहिँ उसको मम्मीलाई लिन आयो अरे, अनि आज जान ला अरे। अनि त्यसपछि जे होस् भेट चाहिँ भयो। अनि उसलाई पुऱ्याउन फेरि म चाहिँ खाना खाएर बेतिनी नै जान लागेको। अनि हामी चाहिँ जाँदैछौँ उसको सामानहरू बोकेर है। अब जे होस् उसलाई गाडी चढाएर पठाइदिन्छौँ भनेर जान लागेको छु है। सबैजना आफआफ्नो पारामा के हेर्नु न, अझ मेरो बहिनीलाई त है लजाएर। अनि सामानहरू नै गरौँ गरौँ नै थियो के के हो। अनि त्यसपछि हामी चाहिँ अहिले रोडमा आइसक्यौँ। अनि पसल जान लागेको हामी चाहिँ। अनि देख्न सक्नुहुन्छ साथीहरू कस्तो मजाले पाकेको के आरू त्यहाँनिर है। अनि कस्तो मिठो पनि छ के। अनि दिदीले चाहिँ हामीलाई 100 रुपियाँ दिए, अनि जे जे किनेर खानु मन लाग्छ खा अरे। अनि त्यसपछि अनि उसको मम्मीलाई चाहिँ हामीले चुरोट र चाउचाउ लगिदिनु छ। अनि हामीले चाहिँ एउटा फ्यान्टा र गजबको चाउचाउ किन्यौँ। अब गजबको चाउचाउ त नखाने त कुरै भएन है साथीहरू। अनि अहिले चाहिँ हामी जान लागेको उता, अनि आइसक्यौँ यता पनि। अनि हामी चाहिँ खाँदैछौँ। यस्तो फ्रिजमा राखेको थियो, कस्तो मिठो थियो क्या, चिसो अब गर्मी छ नि त, त्यही भएर मलाई चाहिँ जिस्काइरहेको थियो क्या मेरो बहिनीले। अनि उसलाई नि मलाई नि दिए ल, राखिदिए ल त लोभी के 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 भन्दै थिएँ, जे भने उसलाई नि दिएँ लास्टमा। अनि हामी चाहिँ यता आएको प्रतीक्षालयमा बस्न।
अनि यतैबाट गाडी चढ्ने भनेर तल त लास्टै घाम भयो क्या है। अनि यहाँ आएको अनि त्यो चाहिँ एउटा अङ्कलले सामान बेच्न लिएर आउनु भएको रहेछन्। अनि कस्तो राम्रो राम्रो त्यो प्लाजाहरू थियो क्या, 300मा आउँदो रहेछ अनि थियो। अनि झुलहरू पनि 300मा आउँदो रहेछ। अनि दिदीलाई चाहिँ हामीले बाई बाई गरेर इबी रोकेर पठाइदिएर हामी चाहिँ घर आएर नुन खुर्सानी पिनेर आफायो। पिन्ने भन्दा पनि बहिनीले खोइ मोले अरे। अनि आफाइसके पछाडि आमाको भिडियो बनाइदिनु लगाएको कि साथीहरू। मैले चाहिँ कुर्ता लगाइदिएर, मेरो कुर्ता लगाइदिएर भिडियो बनाएर म चाहिँ धारामा गएर पानी लिएर आएँ। अनि 10वटा बोतल र एक गाग्री पानी एक्लैले बोकेर लिएर आएको। बहिनीलाई जाउँ भने मानिनँ। त्यसपछि आमाले भर्नु भएको रहेछन्। अनि यो गाग्रीमा र पानी, त्यसपछि यत्रो 10 बोतल पानी लिएर आएँ है। अनि त्यसपछि हेर्नु न आरू पनि कति धेरै छ क्या। बारीमा जान लागेको यतातिर है। अनि यतातिर चाहिँ यसो भिडियो बनाएको। अनि यतातिर चाहिँ म यहाँ खन्न लागेको क्या। असारमा 100वटा बोट कफी सार्ने रे अङ्कलले बेना भन्नुभएको अरे। अनि त्यही भएर चाहिँ यहाँ खाल्टो खनेर अनि मल हालेर राख्ने रे, मल पाक्दै गर्छ अरे। अनि पछि चाहिँ त्यो कफी चाहिँ राम्रो भएर आउँछ अरे क्या। त्यही भएर मैले यहाँ खन्न लागेको। अब 100वटा बोट मैले कहिले खन्ने कि, एकजनाले 100वटा बोट, कोही छैन कि साथ दिने पनि होइन, केही छैन। अब मेरो मेहनत हेरौँ साथीहरू, कति सक्छु मैले खन्छु। अब म त घर आउने 1-2 दिन बस्ने हो, फेरि माथि जानुपर्छ नि त। अब हेरौँ, अब यतातिरको मकै चाहिँ त्यस्तो छ साथीहरू। अब त्यहाँ तलतिर नि खन्न पर्ने हुन्छ, अनि यतातिर यहाँ कुनापट्टितिर नि खन्न पर्ने हुन्छ। अब यसो खन्दैछु म चाहिँ है। अब हेरौँ के कति हुन्छ है। अनि त्यो सानो बोटमा पनि आरू फलेको क्या। अनि त्यसपछि अहिले चाहिँ हल्का गाह्रो भयो क्या मलाई, त्यो कस्तो गाह्रो हुन्छ क्या अलिकति खन्ने बित्तिकै है। अब के गर्नु, खन्नै पर्छ। अब कफी रोप्यो अहिले अलिकति दुःख गऱ्यो भने भोलि पर्सि सुख पाइन्छ नि त। त्यो कफीबाटै अब राम्रो उत्पादन गर्न सकियो भने त त्यसले नै अब त्यही नै आय स्रोतको बाटो बन्छ नि त। अनि त्यसपछि म चाहिँ एकछिन खनेर अनि खाजा खान आएँ। खाजा खाएर फेरि खन्न गएँ है। टक्क लाएर खन्दैछु साथीहरू म चाहिँ है। अब के गर्नु, आज अलिअलि खन्छु, बेलुका हुन लागिसक्यो नि त। अनि भोलिदेखि चाहिँ म खन्न पर्ने हुन्छ साथीहरू। अब यस्तै हो। अब आजको भिडियो चाहिँ यति नै हुन्छ साथीहरू। अब चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ अनि खान पर्ने हुन्छ। अनि आजको भिडियो चाहिँ यति नै। किप वाचिङ, किप सपोर्टिङ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नबिर्सिनु होला साथीहरू है। सबैजनाले साथ सपोर्ट माया दिनु होला, साथ सपोर्ट माया देखाइदिनु होला। Thank you for watching this video. सबैजना साथीहरूलाई बाई बाई।